हिन्दू धर्मका तीन प्रमुख देवताहरूमध्ये एक हुनुहुन्छ। उहाँलाई विनाश र रूपान्तरणको देवता, साथै ध्यान र योगको देवता मानिन्छ। तर के हजुरलाई थाहा छ भगवान शिवको जन्म कसरी भयो? उहाँको माता र पिता को हुनुहुन्थ्यो? उहाँले कोसँग ज्ञान लिनुभयो र कसलाई ज्ञान दिनुभयो? आदरणीय श्रोताहरू, नमस्कार। आज हामी हजुरलाई यिनै प्रश्नहरूको जवाब दिने प्रयास गर्नेछौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले भगवान शिवको जन्म कसरी भयो भन्ने बारेमा बुझौँ। विभिन्न पुराणहरूमा भगवान शिवको जन्म र उत्पत्तिको विभिन्न संस्करणहरू छन्, तर हामीलाई उहाँको जन्मको सही वा निश्चित विवरण कुनै पनि पुराणले दिन सकेको छैन। यद्यपि शिवपुराण पूर्णतया भगवान शिवमा समर्पित भएकाले उहाँको जीवन, शिक्षा र उपासनाका धेरै कथाहरू र विवरणहरू पाइन सकिन्छ। शिवपुराणको अनुसार भगवान शिव स्वयम्भू हुनुहुन्छ, जसको अर्थ उहाँ स्वयं आउनुभएको हो, मानव शरीरबाट जन्मिनु भएको होइन। उहाँ स्वतः सृष्टि हुनुभयो। यसको अर्थ हजुरहरूले बुझ्नुभयो होला, भगवान शिवको न त माता हुनुहुन्थ्यो न त पिता नै। भनिन्छ उहाँ ब्रह्माण्डमा सबैभन्दा पहिले अस्तित्वमा हुनुहुन्थ्यो र उहाँ ब्रह्माण्ड नष्ट भएपछि पनि अस्तित्वमा रहिरहनुहुन्छ। त्यसैले उहाँलाई आदिदेव पनि भनिन्छ। आदिदेव, जसको अर्थ हो सबैभन्दा पुरानो देवता। शिवपुराणमा एउटा यस्तो कथा आउँछ कि जसमा भगवान शिवको जन्मको वर्णन यस प्रकारले गरिएको छ। एकपटक भगवान ब्रह्मा र भगवान विष्णुबीच बहस चलिरहेको थियो कि उहाँहरूमध्ये सबैभन्दा ठुलो को हो। त्यत्तिकैमा भगवान शिव विशाल स्तम्भको रूपमा उहाँहरूको अगाडि देखा पर्नुभयो र उहाँहरूलाई स्तम्भको माथि र तल पत्ता लगाउन चुनौती दिनुभयो। भगवान विष्णुले वराहको रूप लिनुभयो र स्तम्भको फेद पत्ता लगाउन पृथ्वीको गहिराईतर्फ लाग्नुभयो, जबकि भगवान ब्रह्माले हाँसको रूप लिनुभयो र स्तम्भको शिर पत्ता लगाउन आकाशमा उड्नुभयो। लामो खोजीपछि भगवान विष्णु खाली हात फर्कनुभयो, तर भगवान ब्रह्माले स्तम्भको शिर भेट्टाएको दाबी गर्नुभयो, जहाँ उहाँले भगवान शिवले आफ्नो कपालबाट झरेको फूल देख्नुभयो। त्यसपछि भगवान शिव प्रकट हुनुभयो र भन्नुभयो कि उहाँको कुनै प्रारम्भ वा अन्त्य छैन र उहाँ सधैँ अस्तित्वमा हुनुहुने अनन्त अस्तित्व हुनुहुन्छ। उहाँले भगवान ब्रह्मालाई स्तम्भको शिर फेला पार्ने बारेमा झुट बोलेकोमा श्राप पनि दिनुभयो कि भगवान ब्रह्माको मन्दिरमा कहिल्यै पूजा हुने छैन। र एउटा कारण त यो पनि हो कि भगवान शिव स्वयम्भू हुनुहुन्छ, जसको अर्थ उहाँ स्वयं आउनुभएको हो। उहाँ मानव शरीरबाट जन्मनु भएको होइन, उहाँ अमर हुनुहुन्छ। लिङ्ग पुराणमा यो पनि विश्वास गरिन्छ कि भगवान शिव एक ब्रह्माण्डीय अन्डाको रूपमा जन्मनु भएको थियो, जसलाई हिरण्यगर्भ पनि भनिन्छ र सो अन्डालाई भगवान ब्रह्माले बनाउनु भएको थियो। हिन्दू पौराणिक कथाहरूमध्ये एउटा कथामा यस्तो आउँछ कि भगवान शिवलाई सर्वोच्च देवता ब्रह्माले सृष्टि गर्नुभएको हो। ब्रह्माले प्रकाशको ज्वाला बनाउनुभयो, जसबाट भगवान शिवको उत्पत्ति भयो। ब्रह्मालाई ब्रह्माण्डको सृष्टिकर्ता मानिन्छ। विष्णु पुराण अनुसार ब्रह्माण्डको पानीमा गहिरो ध्यानमा रहँदा भगवान विष्णुको नाभिबाट निस्केको कमलबाट ब्रह्माण्डको सृष्टिकर्ता भगवान ब्रह्माको जन्म भएको मानिन्छ। भगवान ब्रह्माले त्यसपछि सृष्टिको प्रक्रिया सुरु गर्नुभयो। ब्रह्माण्डमा सबै जीवित र निर्जीव प्राणीहरूलाई जन्म दिनुभयो। ब्रह्माण्डको रक्षक भगवान विष्णु सृष्टिको प्रारम्भमा ब्रह्माण्डको जलबाट प्रकट भएको मानिन्छ। त्यसपछि उहाँले ब्रह्माण्डको रक्षा गर्न, राम्रो र खराबको सन्तुलन पुनर्स्थापित गर्न विभिन्न अवतारहरू ग्रहण गर्नुभयो। यस्तै जब भगवान ब्रह्मा र भगवान विष्णु आफ्नो वर्चस्वको लागि भयङ्कर विवादमा संलग्न हुनुहुन्थ्यो, तब ब्रह्माण्डको विनाशकर्ता भगवान शिव आगोको स्तम्भबाट प्रकट हुनुभयो। भगवान शिवको भूमिका सृष्टिको प्रत्येक चक्रको अन्त्यमा ब्रह्माण्डलाई नष्ट गर्नु हो, नयाँ सुरुवातको लागि मार्ग प्रशस्त गर्नु हो। नयाँ सृष्टि र रूपान्तरणको लागि यस चक्रमा विनाशकर्ताको रूपमा भगवान शिवको भूमिका आवश्यक छ। तर हजुरहरूले यो कुरा बुझ्न जरुरी छ कि विनाशकर्ताको रूपमा भगवान शिवको भूमिका विनाशको बारेमा मात्र नभई परिवर्तन, नवीकरण र आध्यात्मिक विकासमा अवरोधहरू हटाउने बारे पनि हो। भगवान शिवलाई एक अनन्त प्राणी मानिन्छ जसको कुनै आदि र अन्त्य छैन। भनिन्छ उहाँ सधैँ अस्तित्वमा हुनुहुन्थ्यो र ब्रह्माण्डको विनाशपछि पनि उहाँ अस्तित्वमा रहनुहुनेछ। यी कथाहरू हिन्दू ग्रन्थमा भनिएका भगवान शिवको जन्मको धेरै संस्करणहरूमध्येका एक मात्र हुन् र हजुरहरूले यो ध्यान दिन महत्त्वपूर्ण छ कि उहाँको उत्पत्तिको धेरै परिप्रेक्ष्य र व्याख्याहरू छन्। भगवान शिव अनन्त हुनुहुन्छ, सधैँ अस्तित्वमा हुनुहुन्छ र सधैँ रहिरहनुहुनेछ। उहाँलाई परम वास्तविकताको अभिव्यक्ति र ब्रह्माण्डमा सबै सृष्टि, संरक्षण र विनाशको स्रोत मानिन्छ। भगवान शिवलाई हिन्दू धर्ममा सबैभन्दा शक्तिशाली र सम्मानित देवताहरूमध्ये एक मानिन्छ। उहाँलाई आफ्नो निधारमा तेस्रो आँखा, एक हातमा त्रिशूल र घाँटीमा सर्प भएको ध्यान गर्ने तपस्वीको रूपमा चित्रण गरिएको पाइन्छ। उहाँलाई योग, ध्यान र त्यागका देवता पनि मानिन्छ। अहिलेसम्म हामीले यस भिडियो मार्फत यो थाहा पायौँ कि भगवान शिवको न त कुनै सुरु छ न त कुनै अन्त्य। आदरणीय श्रोताहरू, अब हामी यो बुझ्ने कोसिस गरौँ कि भगवान शिवले कोसँग ज्ञान लिनुभयो र कसलाई ज्ञान दिनुभयो। भगवान शिवलाई स्वयं यस संसारको परम गुरु मानिन्छ। उहाँले नै गुरु शिष्यको परम्परा सुरु गर्नुभएको पनि मानिन्छ। हिन्दू पौराणिक कथाहरू अनुसार भगवान शिवलाई ज्ञान र बुद्धिको अन्तिम स्रोत मानिन्छ र उहाँलाई प्राय योग र ध्यानको पहिलो शिक्षकको रूपमा चित्रण गरिएको छ। यद्यपि भगवान शिवले विभिन्न शिक्षक र गुरुहरू अन्तर्गत अध्ययन गर्नुभएको विवरण पनि छन्। भगवान शिवले ब्रह्माण्डको सृष्टिकर्ता भगवान ब्रह्माको अधीनमा अध्ययन गर्नुभएको भनिन्छ। भगवान ब्रह्माले भगवान शिवलाई हिन्दू धर्मको पवित्र ग्रन्थ वेदको ज्ञान सिकाउनु भएको मानिन्छ। भगवान शिवले हिन्दू धर्मको अर्को प्रमुख देवता भगवान विष्णुको अधीनमा पनि अध्ययन गर्नुभएको मानिन्छ। भगवान विष्णुले भगवान शिवलाई धर्मको सिद्धान्त र ब्रह्माण्डको ज्ञान सिकाउनु भएको मानिन्छ। केही हिन्दू ग्रन्थ अनुसार भगवान शिवले मार्कण्डेय, दत्तात्रेय र सनत कुमार सहित विभिन्न ऋषिहरूबाट पनि अध्ययन गर्नुभएको पनि मानिन्छ। अब कुरा गरौँ कि भगवान शिवले कसलाई ज्ञान दिनुभयो। हिन्दू पौराणिक कथाहरूमा भगवान शिवलाई ज्ञान र बुद्धिको अवतार मानिन्छ र महान शिक्षक र गुरुको रूपमा चित्रण गरिएको छ। केही हिन्दू ग्रन्थहरूका अनुसार भगवान शिवले सप्तऋषिलाई शिक्षा दिनुभएको मानिन्छ। सप्तऋषिहरू सात महान ऋषिहरूको समूह हो, जसलाई सबैभन्दा प्राचीन र आदरणीय ऋषिहरू भनिन्छ। सप्तर्षि शब्दको शाब्दिक अर्थ सात ऋषिहरू हो र उहाँलाई सात महर्षिहरू भनेर पनि चिनिन्छ। सप्तर्षिहरूलाई ऋषिहरूमध्ये पहिलो मानिन्छ र हिन्दू धर्ममा चार युगहरूमध्येको पहिलो सत्ययुगको समयमा उहाँहरू पनि हुनुभएको मानिन्छ। एउटा कथामा वर्णन गरिएको अनुसार सप्तऋषिहरू एकपटक भगवान शिवको नजिक आउनुभयो र उहाँलाई ब्रह्माण्डको रहस्य सिकाउन आग्रह गर्नुभयो। जवाबमा भगवान शिवले उहाँहरूलाई वेद, पुराण र उपनिषदहरूको ज्ञान साथै ध्यान र योगका रहस्यहरू प्रदान गर्नुभयो। अर्को कथामा वर्णन गरिए अनुसार एकपटक आफ्नो निवास कैलाशमा रहनुभएको भगवान शिवलाई सप्तऋषिहरूले भेट्नुभयो र उहाँहरूलाई ब्रह्माण्डको रहस्यहरू व्याख्या गर्न आग्रह गर्नुभयो। जवाबमा भगवान शिवले सृष्टि र विनाशको ब्रह्माण्डीय नृत्य ताण्डव प्रदर्शन गर्नुभयो र उहाँहरूलाई ब्रह्माण्डको रहस्य बताउनुभयो। भनिन्छ, भगवान शिवले सप्तऋषिलाई मात्र ज्ञान प्रदान गर्नुभएको थियो। हिन्दू पौराणिक कथाहरूमा भगवान शिवले सप्तर्षिहरूलाई प्रदान गर्नुभएको ज्ञानहरूको बारेमा विभिन्न कथाहरू छन्। आदरणीय श्रोताहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै प्रकारका आध्यात्मिक भिडियोहरू सुन्न र हेर्नको लागि कृपया हाम्रो च्यानल स्पिरिचुअल संसारलाई सब्सक्राइब गरी यस भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। धन्यवाद।